जसले हामीलाई आफ्नो सहजताभन्दा बाहिर गएर सोच्न बाध्य बनाउँछ। यस किसिमको कलाले हामीलाई आफूतिर तान्छ पनि र त्यसभन्दा अगाडि सोच्न पनि बाध्य बनाउँछ। किन मैले यसो भनिरहेको छु भने सबै कुशल कलाको गहिराई, गहनता र मर्म उही हो। बिल्कुलै मिहिन, बिल्कुलै फरक, भिन्न स्थानीयतालाई विश्वजनीन बनाउनु नै कुशल कला हो।
गर्नुपर्ने तर अब कस्तो भने म त श्रोता हो, मलाई भन्दा नि अब
श्रोताहरूलाई सबैभन्दा
सुरुमा चाहिँ मलाई पठाइदिनु। म यहाँ भेट्छु।
केवाफुङ्को गीतका चाहिँ कवि हुनुहुन्छ। ए हजुर,
यसको बारेमा केही बोलिदिनु न।
केवाफुङ बिल्कुलै मसँग अपरिचित छ। अब केही समयपछि यसको लोकार्पण भएपछि म यससँग परिचय गर्छु। परिचय गरेपछि मेरो धारणा, मेरो मत अनि म राख्नेछु।
Okay, thank you,
कवि गगन योक्पाङ्देनलाई चाहिँ मेरो धेरै धेरै शुभकामना।
thank you. तपाईँ केही बोल्नुहुन्छ?
Copy paste.
म पनि केही बोल्दिनँ किनभने अहिले केही बुझेकै छैन।
अलिकति बोल्नुपर्ने थियो तिमीले पनि, तर तिमी क्यामेराबाट बोल।
फिल्टर।
त्यही त।
आज हामी विशेष अवसरमा जुटेका छौँ। कवि गगन योक्पाङ्देनको नयाँ कविता संग्रह विमोचनको अवसरमा छौँ। उहाँ पोइट आइडलबाट निकै चर्चामा आउनुभयो र यो उहाँको पहिलो कविता संग्रह हो। र यो गीतमा शुभेच्छा व्यक्त गर्दै आदरणीय कवि बैरागी काइलाले लेख्नु भएको छ, आध्यात्मिक र दार्शनिकताको पुट भएको व्यक्तित्व विशिष्ट शैली र शिल्पमा सरल भाषामा रचित उदीयमान कवि गगन योक्पाङ्देनका सुन्दर र प्रभावशाली कविताहरूले सबैको ध्यान आकर्षण गर्ने।
यो यत्रो हामी डिस्कोर्समा उभिन्छौँ नि, जब एउटा कविताले हामीलाई यत्रो समय 2 घन्टा त तपाईँको यो राष्ट्रिय झन्डा कविताले यत्रो यत्रो विद्वानहरूको मस्तिष्क खायो। यो सानो कविता होला, त्यो ठिकैको थियो भनेदेखि यो संवादै हुन सक्दैन। मान्छे सट्ट पढ्दै छोडिदिनुहुन्थ्यो, तपाईँहरूले पनि छोडिदिनुहुन्थ्यो त्यसलाई, होइन? त्यो केही छ त्यसमा र नै हामी यहाँ विमर्शमा उत्र्यौँ। त्यसरी नै कविता चाहिँ बाँच्ने हो। जब विमर्शमा आउँछ कविता तब त्यो कविता बाँच्छ, विमर्शमै आएन भने बाँच्दैन। अब अर्को बिमलाजीले अघि यो पन्चिङ भन्ने शब्द प्रयोग गर्नुभयो, पन्चिङ लाइनहरू भन्नुभयो, त्यो म पनि भन्नुला त भन्दै, त्यसलाई अलिक क्लासिकल्ली चाहिँ सुक्तिमय भन्छ। त्यो सुक्तिमयता चाहिँ उहाँको कवितामा चाहिँ नै छ। अहिले हाम्रो पछिल्लो समयमा हामीले लेखिरहेको कविताको समस्या चाहिँ त्यो जस्तो लाग्छ मलाई। त्यो चिज चाहिँ गगनजीमा चाहिँ नि छ। अलिक धेरै जाँदैछ के है। त्यसकारण मलाई चाहिँ नि मेरो बानी के थियो भने पछिल्लो समय म चाहिँ नि मेरो एउटा बानी कविताहरू पढ्दा त्यो कविताहरू नयाँ कविहरूको कविताहरू एकदम आफूलाई मन परेको कविहरूको कविताहरू पढ्दाखेरि, किनभने कविका त त्रुटिहरू हुन्छन् नि, अघि यहाँ देखाए जस्तै कहाँ त्यो के अरे पुल्लिङ्ग स्त्रीलिङ्ग अथवा बहुवचन के मिलेन भनेर भन्नुभयो नि, म त्यो नमिलेकोमा इन्जोय गर्ने मान्छे कवितामा। अनि म चाहिँ कसरी त्यो कविता पढ्ने मेरो पहिले बानी थियो भने कविता पढ्दै जाँदाखेरि त्यो कहाँ कहाँ त्यो कवि खुस्किएको, मतलब हो यस्तै मसिनो व्याकरणहरू चिप्लिएको, कतै त्यो के भन्छ असङ्गति प्याराडक्सहरू अलिक बढी के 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 भाषिक उहरू त्यो आउँदाखेरि अनि त्यो आफै करेक्सन गर्दै पढ्ने क्या, त्यसमा इन्जोय गर्ने क्या म। यो ठिक छ, यो स्वाभाविक कवि हो, यो खास कवि चाहिँ यो हो। त्यो के अरे टक्क बनाएर 17 जना जतिलाई देखाएर होइन, हेराएर होइन, थिपाएर होइन, तलदेखि माथिसम्म केही त्यो नदेखिने क्या, त्यो कविता त्यो कस्मेटिक जस्तो लाग्छ, त्यो कृत्रिम कविता लाग्छ मलाई। कवि।
कविता पनि त्यो एउटा गाउँको केटी जस्तो हुनुपर्छ क्या। परबाट हेर्दाखेरि उसको अलिकति कतै एउटा श्रृङ्गार राखिदिए अझ राम्रो त हुने थियो होला, तर ऊ त्यतिकै पनि राम्रो देखिन्छ होइन। त्यस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई कविता, सबै ठ्याक्कै मिलेको होइन। अब यो चाहिँ अलिक गगनजीलाई अघि देखाउनु त गुरुङजीले देखाउनु भयो, तर उहाँको कवितामा त्यस्तो कमजोरी कम छ, थोरै छ, अलिक धेरै भएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ। किन तपाईँको पहिलो सङ्ग्रह हो नि।
स्वीकारेर उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा नमस्कार। म गगन योक्पाङ्देन। म आज धेरै बोल्दिनँ, मलाई बोल्न आवश्यक छ जस्तो पनि त्यति लाग्दैन, किनभने मैले बोल्न पर्ने कुराहरू कविता मार्फत व्यक्त गरेको छु। कतिपय कुरा छुटेका थिए भने मैले आफ्नो भूमिकामा उल्लेख गर्ने प्रयत्न गरेको छु, र पनि छुटे भने म फेरि सिर्जना मार्फत नै ती कुराहरूलाई अघि राख्छु। पहिला पहिला आमा रातभर कोल्टे फेरिरहनुहुन्थ्यो, चुर खाइरहनुहुन्थ्यो, आफ्नो मनसँगै कुरा गर्दै एक्लै बरबराइरहनुहुन्थ्यो। आफ्ना पट्यार लाग्दा रातहरूलाई कहिले ढिकी भरि कुट्नुहुन्थ्यो, कहिले जाँतो भरि पिस्नुहुन्थ्यो। झिसमिसेमै उठेर आँखामा अर्धो कल्चो सपना मिच्दै मेलोमा लाग्नुहुन्थ्यो। आमाको आदतदेखि दिक्क म कराउँथे, कति चुर खाएको होला, रातभर भूत जस्तो जाग्नुहुन्छ, खानामा ध्यान दिनु, थिर सिजामा होइन कि छाडेर गएको बुवाको याद आयो। आमा आफ्ना चिसा आँखाहरू पुस्दै सुस्तारी फुसफुसाउनुहुन्थ्यो, छोरा तँलाई पछि थाहा हुन्छ। आज घर व्यवहारको जुवा मेरो काँधमा परेको छ, जोत्नु छ मैले सिङ्गो धरती र रोप्नु छ जीवन गरा गरा। अचेलामा मेरा अनिन्दा आँखाहरू देखेर मलाई सम्झाइरहनुहुन्छ, छोरा पिर्नली मान्छेको दुःख त मरेपछि मात्रै सकिन्छ, उसो भए म बाँच्न चाहन्छु। धन्यवाद।